4 करोड त टेलर मात्र हो, अब आधा सम्पत्तिले। चिमोरियाको कट्टु नै खुस्किने गरी तुलसाको अन्तिम प्रहार। खेल अब 4.5 करोडको मात्र रहेन, खेल अब अर्बौंको सम्पत्तिमा पुगेको छ। चिमोरियाले ब्ल्याकमेलिङको जाहेरी हालेपछि चीनबाटै तुलसा अधिकारीले यस्तो एटम बम प्रहार गरेकी छिन् जसले चिमोरियाको सातो उडाएको छ। तुलसाले सिधै चुनौती दिएकी छिन्, तेरो श्रीमतीको जति भाग छ मलाई पनि त्यति नै आधा अंश चाहिन्छ।
चुलबुली खालको म यस्तै चुलबुली नै छु म। अनि उहाँले चाहिँ बोलाउनु भएको थियो। म त्यो बेलामा चाहिँ कोही मान्छेसँग रिलेसनमा थिएँ, बोलाउनु भएको थियो। अनि त्यसपछि तिमी के गर्छौ त, बच्चालाई कसरी पढाउँछौ, के गर्छौ, त्यो टाइपको क्वेसन के। अनि त्यसपछि त्यो क्वेसनमा चाहिँ एउटा सिम्प्याथी भन्दा पनि सेक्सुअल त्यो डिजायरको क्वेसन थियो। तिमी चाहिँ मसँग बी अ सेक्सुअल पार्टनर, अनि त्यसपछि अनि म चाहिँ तिमीलाई त्यो सबै फुलफिल गरिदिन्छु नि त, त्यो टाइपको चाहिँ मैले टोलेट गरेको थिएँ होइन।
इन्डिया गएछ कि यो तुलसा चाहिँ इन्डिया गए पछाडि कहिले चाहिँ त्यो यस्तो यस्तो फोटोहरू पठाएको छ होइन, त्यो मिन्स भएको प्याडको फोटोहरू, अनि त्यसपछि यताउता हरेक कुरा पठाएर त्यो गरे पछाडि फेरि त्यति बेला पनि 85 लाख पैसा हाल्न लगाएछ। अनि 85 लाख पैसा हाले पछाडि तुलसा के गर्यो, छोरीलाई लिएर चाइना गयो। हेर्नु यहाँ, अनि यो केटी सिङ्गल आइमा हो, सिङ्गल आइमा यसले आफूले कमाएको पैसा हो। यसरी अर्काको छोरालाई अर्काको बुढालाई चाहिँ युज गर्ने आइमा भनेको यो सिङ्गल आइमा हो। कसरी लिन्छ तपाईँहरूले यो कुरालाई भन्नु त, कसरी लिन्छ मलाई भन्नु एकचोटि यो कुरा। सिङ्गल आइमा हो, यसले आफूले गरेको मेहनत हो। दुनियाँको बुढालाई फसाएर खाने आइमा सिङ्गल आइमा हो। अनि यस्तो आइमालाई चाहिँ अनि मैले चाहिँ अर्को अर्को नाम दिँदा बेलामा तपाईँहरूले चाहिँ मलाई गाली गर्ने हो, अब आफै भन्नु। अनि त्यस पछाडि
सम्भवतः चिमोरियाले अब केही दिनभित्रै पत्रकार सम्मेलन गरेर दुधको दुध पानीको पानी छुट्टिने गरी उनले तथ्यहरू ल्याउनेछन् र नेपाल प्रहरी सूत्रका अनुसार यस अघि पनि हामीले भनिसकेका छौँ कि उनलाई रेड कर्नर नोटिस जारी भइसकेका छ।
एकदम हो।
जुनसुकै समय चाइनाबाट उनलाई कराप झ्याप बनाएर समातेर नेपाल ल्याउने भन्ने कुरो पनि घाइरो गहिरो सुनिन्छ, मिडियामा आएको छ।
एकदम हो।
अब फेरि अहिले एउटा सनसनीखेज समाचार आएछ तुलसाको विषयमा।
हजुर हो।
यो न्युजमा आएको कुरो म तपाईँलाई पढिवाची सुनाउन चाहन्छु। अस्ति हामीले एउटा भिडियोमा भनेका थियौँ केही न्युज मिडिया एजेन्सीलाई हवाला दिएर कि चिमोरियासँग उनले एउटा साधारण महिलाको रूपमा भेटिन्। उनी त्यतिखेर कुनै आर्थिक हैसियत, सामाजिक हैसियत नबनाएको अवस्था, सामान्य कर्मचारी।
थिएन, कर्मचारी थियो एकजना हो।
पछि एकै भेटमा होटलमा उनीहरूले ओछ्यान तताएका कहानीदेखि कसरी उनीहरूको नजिक सम्बन्ध भयो, कसरी उनीहरू जोडिए, कसरी चिमोरिया बर्बादीमा पुगे, कसरी तुलसा त्यो पोजिसनमा पुगिन् भन्ने कुरो पनि छ। र तुलसाको अनुसार चाहिँ उनको शोषण भएको छ, उनको सतीत्व लुटिएको छ भनेर तुलसाले भन्छन्।
एकदम हो। हो।
अब कुमार भन्छन् मलाई ठुलो शोषण गरियो, म माथि ब्ल्याकमेलिङ भयो भन्छन्।
ब्ल्याकमेल गरियो भन्ने कुरा आयो।
4 करोड तिर्न समाचारले भन्छ, सचेत खबरमा आएको रहेछ, 4 करोड तिर्न लगाएका चिमोरियालाई तुलसाले अब अंश समेत खोजिन् भन्ने न्युज छ। कुमार चिमोरियाको श्रीमती बिनाले जति भाग पाउँछिन् आफूले पनि त्यति नै भाग पाउनुपर्छ भन्दै फेरि मुख खोलिन् टिकटकर तुलसा अधिकारीले। सामाजिक सञ्जालमा भाइरल बन्दै गएको यो अभिव्यक्तिले फेरि एकपटक चर्चा पाएको छ, बजार तताएको छ। आफूलाई नगद रकमभन्दा कानुनी रूपमा बराबरको हक चाहिएको दाबी गर्दै तुलसाले आफ्नो माग स्पष्ट पारेकी छिन्। उनका अनुसार पैसा दिएर टार्ने होइन, अधिकार अनुसारको हिस्सा चाहिएको हो। यो विषय अहिले टिकटक र फेसबुकमा तीव्र बहसको विषय बनेको छ। समर्थकहरूले भन्छन् उहाँले आफ्नो हकको कुरा गर्नुभएको हो, आलोचक भने यस्ता अनावश्यक विवादको निरन्तरता भन्दै टीका टिप्पणी गरिरहेका छन्। अब हेर्न बाँकी छ यो अभिव्यक्ति सम्बन्धित पक्षबाट कस्तो प्रतिक्रिया आउँछ, यो विषय कुन मोडमा जाला भनेर। अंश खोजिन तुलसाले कुमार चिमोरियाको श्रीमती बिनाले पाउने हक बराबरको दाबी भनेर यो फोटोसहित पनि आएको रहेछ है मित्रजनहरू, फोटोसहित आएको छ, जुम गरेर खिच्नु होला।
ए हजुर हो हो। ए हजुर अँ अँ।
अब यहाँनिर एउटा आश्चर्यजनक कुरा के छ भने अंश कतिखेर पाइन्छ?
त्यही त।
नेपालको कानुनले तपाईँलाई अंश र वंशको मान्यता त्यतिखेर दिन्छ जब या त तपाईँको विवाह दर्ता हुनु पर्यो र पत्नीको स्थानमा आउनु पर्यो।
हजुर हो।
उनलाई त बहुविवाहको मुद्दा लाग्छ अंश दिनु पर्यो भने, किनभने घरमा रोगिनी छिन् भन्ने सुनिन्छ, बिना भन्ने पत्नी रहेछन्, बिना चिमोरिया।
एकदम हो। ओहो।
त्यो बराबरकै अंश खोज्नको लागि त, त्यो बराबरकै हक दाबी गर्नको लागि त उनले पत्नीको नाता प्रमाणित गर्नुपर्छ।
हजुर हो।
त्यसको लागि बिनाको पारिवारिक सम्बन्धमा दरार ल्याउनुपर्छ, अर्थात् त्यो एउटा सम्बन्ध पुरै चकनाचुर पार्नुपर्छ। अर्काको घर ताकेर त्यो घर भताभुङ्ग पार्न एउटा कोमल हृदयको नारीले कहिले पनि सक्दैन। यो कुन मनसाय हो?
दोस्रो, या त चिमोरियाबाट उनको कुनै सन्तान जन्मिएको डिएनए टेस्ट हुनुपर्छ र प्रमाणित हुनुपर्छ। त्यो नभइकन यी कुराहरू हुनै सक्दैन भन्ने कुरो प्रमाणित छ। र यिनले हाम्रो समाज यति खल्लीबल्ली पो पुग्यो, हाम्रो समाज यति भाँडियो, यति बिथोलियो, यति अनैतिक भयो कि त्यो एक प्रकारको अनैतिक सम्बन्ध हो।
त्यही त भने हो।
यो एकजना हाई प्रोफाइल नेतालाई पनि यस ढङ्गले घेराबन्दी गरिएको थियो। लगभग अहिले त्यो भ्रमको जालो च्यातिएको छ। म यति कुरो भन्छु कि कोही पुरुष विवाहित छ भन्दा भन्दै उसँग अवैध सम्बन्ध बनाएर होला, त्यो पुरुषको पनि दोष छ, पुरुषको दोष छ, जरुर छ, तर त्यत्तिकै दोष महिलाको पनि हुन्छ।
एकदम
उसको घरमा बकैदा धर्मपत्नी छ, अझ हाम्रो समाजको भाषामा भन्दा बुढी छ भन्दा भन्दै उसँग गएर रङ्गीन सम्बन्ध बनाउने, ओछ्यानको सम्बन्ध बनाउने अनि त्यसलाई नाता प्रमाणित गर्न खोज्ने, यो कतिको नैतिक अधिकार हो होइन?
एकदम बेड सेयर गर्ने हो।
फेरि यसको लागि धेरै कुराहरू प्रमाणित हुनुपर्छ।
एकदम हो,
उनीहरूले लुकीछिपी विवाह गरेको कुनै तथ्य प्रमाण पनि सार्वजनिक हुनुपर्छ।
हजुर हो,
कानुनमा उनी अदालत जानुपर्छ। त्यसको लागि कुनै चौकीले, कुनै पञ्चभवादीले यो कुरा डिक्लेयर गर्न सक्दैन।
सक्दैन अब हो, केस धेरै अगाडि बढिसकेको छ।
अंश भनेको त नाता प्रमाणित भएपछि, पत्नी प्रमाणित भएपछि, अब मानौ एकछिनको लागि हाइपोथेटिकल कुरो गरौँ ल, एकछिनको लागि तुलसाबाट कुनै सन्तान जन्मिएको छ र त्यो चाहिँ चिमोरियाको हो भनेर डिएनए टेस्ट प्रमाणित भयो भने त्यो हुनसक्छ।
तपाईँले भन्दाखेरि जस्तो भनौँ न
हो, बरु बलात्कार प्रमाणित भयो भने सजाय हुन्छ होइन?
हो,
तर विवाह प्रमाणित हुनको लागि या त विवाह गरेको कागज, प्रमाणिक कागज चाहियो। बहुविवाह हुन सक्छ, त्यो विवाह होइन बहुविवाह, बहुविवाहका आफ्नो सजाय छन्, तर कसैसँग जैविक सम्बन्ध राख्दैमा पत्नी प्रमाणित भइहाल्दैन र पत्नी प्रमाणित हुँदा पनि बहुविवाह लाग्छ। त्यसकारण यदि उनीहरू यदि गुप्त
पुण्य दाइ भन्नेले केसम्म भनेको छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो तुलसाको अहिले भएको चाहिँ बच्चा पनि लगभग लगभग अनुहार चाहिँ कुमार चिमोरियाको मिल्छ भन्ने कुरा पनि आइरहेको छ यतिखेर।
त हो भने त्यही कुरो लिएर आउन सक्नु पर्यो नि।
डिएनए प्रमाणित हुनु पर्यो।
डिएनए टेस्ट हुनु पर्यो। डिएनए टेस्टले उनकै बच्चा हो भन्ने खुल्यो भने चाहिँ पर्छ। फेरि त्यो बच्चालाई अधिकार दिनुपर्छ, आमालाई पनि पर्छ। र त्यसमा अब कानुन के छ, विधि के छ, त्यो केलाउनु पर्छ। त्यो बहुविवाहमा पनि जान्छ फेरि, एक्स्ट्रा म्यारिचुअल रिलेसन, यो बडो जटिल मुद्दा बन्छ।
एकदम हो। होइन, कुमार चिमोरियाले तपाईँको श्रीमती क्यान्सर भएको छ भन्ने हिसाबले ललाइ फकाइ गर्यो, श्रीमती क्यान्सर फोर्थ स्टेजको पुगेको छ, छिट्टै अब सकिँदैछ भनेपछि अब त्यो हिसाबले सेन्टिमेन्ट गरियो, लुट्यो भन्ने खालको कुरा आयो नि त।
र होइन, ललाइ फकाइ गर्दैमा ललाइ फकाइ भइहाल्ने चेली हुन् त, बाठी पनि छन्, सचेत पनि छिन् होला। अब ओछ्यानकै सम्बन्ध बनाउनु पर्छ त होइन।
एकदम
अब कुमार चिमोरिया अनैतिक भयो भन्दैमा यिनी अनैतिक हुनुपर्छ। अब यहाँनिर दुवैको दोष छ। यसरी अवैध सम्बन्ध बनाउनु यो एकदमै खतरनाक कुरा हो।
एकदम हो।
घरमा अँगालोभरिको धर्मपत्नी हुँदाहुँदै नाना नौरङका नाठा खेलाउने वा नाना नौरङका बाइफालेहरूसँग अनैतिक सम्बन्ध बनाउने भनेको त्यो चाहे पुरुष होस् चाहे महिला होस्, तिनीहरू समाज विरोधी हुन्, हाम्रो संस्कार विरोधी हुन्। र अब मन मिलिन्जेल चमत्कार, मन नमिलेपछि कुन्नी के जाति भने जस्तो पनि हुँदो रहेछ यहाँ होइन। अब यहाँनिर यो जटिलता छ, अनौठोपन छ।
त्यही त भने अचम्म कुरा।
अब तपाईँको मैले भनिहालेँ, या त तुलसा कलेक्सन भनिने बहिनी तुलसा अधिकारीले नाता प्रमाणित भएको कुनै कागज दिनु पर्यो, गुपचुप विवाह गरेको अनि त्यसलाई कानुनी वैधता दिएको कागज चाहियो, कागज वा अडियो भिडियो फुटेज केही चाहियो, त्यो पनि प्रयोग हुन्छ, परीक्षण हुन्छ र प्रामाणिक भएमा त्यसले एउटा कानुनी रूप लिन सक्छ।
एकदम हो।
या त कुनै बच्चा उनीहरूको प्रेमको निशानी त नभनौँ, पापको निशानी भनौँ न अब त्यसलाई, किनभने त्यो त एक प्रकारको पाप हो नि त। घरमा धर्मपत्नी हुँदाहुँदै तुलसाको पनि अन्तविवाह भएको रहेछ, त्यो हुँदाहुँदै दुवैको आँखा छलेर, एकजनाले श्रीमान अर्कोले श्रीमतीको आँखा छलेर गरेको अवैध सम्बन्ध भने एक प्रकारको पाप हो।
अनैतिक सम्बन्ध हो। एकदम हो। लागि जोडिनु भएको छ सामाजिक विषयमा आफ्नो मुद्दामा चाहिँ प्रष्ट विचार राख्नुहुने पुण्य दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाई, यो पछिल्लो समय चाहिँ अब यो तुलासा अधिकारीको जुन चाहिँ ब्ल्याकमेलिङ काण्ड भनिएको छ, यो काण्डको विषयमा अझै पनि कुराहरू थप नयाँ नयाँ खुलासाहरू आउँदै आउने क्रम जारी छ होइन। यो विषय टुङ्गो लाग्नुपर्ने। अब उहाँ यतिखेर चाइनामा हुनुहुन्छ, विभिन्न किसिमको अभिव्यक्तिहरू उहाँले टिकटक मार्फत आफ्नो कुराहरू सार्वजनिक गरिराख्नु भएको छ। यतिखेर उहाँले चाहिँ अझ उहाँको श्रीमतीको बराबरको अंश मैले पनि पाउनुपर्छ भन्ने हिसाबले दाबी गर्छु भनेर भन्दै हुनुहुन्छ यतिखेर। यो कतिको जायज हो, कतिको मिल्छ त यो विषयमा?
अब तुलसा कलेक्सन भनेर जताततै चर्चामा आएकी र टिकटकमा विभिन्न विषयमा बोलेर खास गरी एलजी आयुष सिंह ठकुरीको विषयमा तिखो टिप्पणी गरेर चर्चा बटुलेकी तुलसा अधिकारी भनिने तुलसा कलेक्सनले
हो, हजुर हजुर
जब सामाजिक सञ्जालमा चिमोरिया थरका एकजना व्यवसायी हाम्रो अटोमोबाइल्सवाला चिमोरियाजीलाई गम्भीर सङ्गीन इल्जाम लगाइन्, आरोप लगाइन् र त्यो विषय डढेलो चाहिँ फैलियो।
हजुर हजुर हो,
हामीले प्रिभियस भिडियो, अघिल्लो भिडियोमा पनि यसको विषयमा चर्चा गरेका छौँ।
एकदम हो हो,
शङ्कर कुमार चिमोरियासँग उनको जुन लफडा छ त्यो अत्यन्तै खतरनाक मोडमा पुगेको अनुभूति हुन्छ।
हजुर हो, एकदम हो,
सुरुमा त उनीहरूको रङ्गिला सम्बन्ध, बेडवाला सम्बन्ध भन्ने कुरो खुल्यो त शङ्कर कुमार चिमोरियाकी गर्लफ्रेन्डको रूपमा आफूलाई स्थापित गरेकी ए सिङ्गल वुमन, अर्थात् बच्चा छ तर सायद उनको डिभोर्स हो के हो होइन, उनी एक्लै छिन् र भैँसेपाटीमा भव्य महल बनाएर बसेकी बिजनेस वुमन, खास गरी ज्वेलरी पेसा गरेकी, श्रृङ्गार गहना सम्बन्धी पसल गरेकी तुलसा अधिकारीको बारेमा सनसनीखेज समाचार आयो।
हजुर हजुर हो, हजुर हो, हजुर हो,
समाचारले के भन्यो भने करिब करिब 20 करोडको ट्रान्जेक्सन उनको भएको रहेछ।
एकदम हो,
अहिले उनले 17 करोड बराबरको सम्पत्ति छोटो अवधिमा जोडेकी छिन्। त्यो सम्पत्ति कसरी जोडिन् भनेर नेपाल प्रहरीले सम्पत्ति शुद्धिकरण अन्तर्गत मुद्दा अगाडि बढाएको छ सिआइबी र सम्पत्ति शुद्धिकरणले, र साथमा उनको ब्याङ्क मौजात, ब्याङ्क डिपोजिट समेत 1 करोडभन्दा बढी रहेको भन्ने कुरो पनि आएको छ।
हजुर हो हो,
र यी चिमोरिया महोदयले चाहिँ हाम्रो अटोमोबाइल्स धाराशाही भयो र पटक पटक उनलाई जबरजस्ती करणी बलात्कारको आरोप लगाएर फसाउन खोजेको, हनी ट्याप गरेको भनेर अचानक यिनले 5.5 करोड नगद र कैयौँ अनमोल गहनाहरू उनीबाट लगेको भन्ने कुरा गरेर ब्ल्याकमेलिङ गरेको, त्यो धुतेको भनेर त्यो कुरा गरिसकेपछि तुलसा पनि के कम, ए ठुलो कुरा गर्ने, मलाई श्रीमती सोसर फकाएर राख्ने, सबै काम तमाम गर्ने, अहिले चाहिँ रणभुल्ल पार्ने भन्दै अहिले त असली पत्नी पो म हुँ भनेर पत्नी सोसरको दाबी गरिरहेकी छिन्।
एकदम हो हो,
अर्थात् अंश मुद्दा। अब कुमार चिमोरियाको जति सम्पत्ति छ त्यसबाट आधी मलाई चाहियो भन्ने अनौठो किसिमको मुद्दा पेश गर्न खोजेकी छिन्। र नेपाल प्रहरीको एक डिग्निफाइड अफिसर्स हुनुहुन्छ पूर्णिमा चन्द, उहाँले पटक पटक उनीसँग गहना लगेको र त्यसको फुल पेमेन्ट नगरेको, हल्का हल्का पेमेन्ट गरेको र भारी डिस्काउन्ट खोजेको, अझ पैसै तिर्न नखोजेको भनेर उनले भनिन्। र त्यसलाई नेपाल प्रहरी एक खालको अफवाह र पानीमाथिको होवानो बन्ने तुलसाको प्रयत्न भनेर आउटराइट रिजेक्ट गरेर विज्ञप्ति पनि निकाल्यो। सम्भवतः चिमोरियाले अब केही दिनभित्रै पत्रकार सम्मेलन गरेर दुधको दुध पानीको पानी छुट्टिने गरी उनले तथ्यहरू ल्याउनेछन्। र नेपाल प्रहरी सूत्रका अनुसार यस अघि पनि हामीले भनिसकेका छौँ कि उनलाई रेड कर्नर नोटिस जारी भइसकेका छ।
एकदम हो,
जुनसुकै समय चाइनाबाट उनलाई क्र्याप झ्याप बनाएर समातेर नेपाल ल्याउने भन्ने कुरो पनि घाइरो गहिरो सुनिन्छ, मिडियामा आएको छ। अब फेरि अहिले एउटा सनसनीखेज समाचार आएछ तुलसाको विषयमा।
एकदम हो, हजुर हो,
यो न्युजमा आएको कुरो म तपाईँलाई पढिवाची सुनाउन चाहन्छु। अस्ति हामीले एउटा भिडियोमा भनेका थियौँ केही न्युज मिडिया एजेन्सीलाई हवाला दिएर कि चिमोरियासँग उनले एउटा साधारण महिलाको रूपमा भेटिन्। उनी त्यतिखेर कुनै आर्थिक हैसियत, सामाजिक हैसियत नबनाएको अवस्था, सामान्य कर्मचारी पछि एकै भेटमा होटलमा उनीहरूले ओछ्यान तताएका कहानीदेखि कसरी उनीहरूको नजिक सम्बन्ध भयो, कसरी उनीहरू जोडिए, कसरी चिमोरिया बर्बादीमा पुगे, कसरी तुलसा त्यो पोजिसनमा पुगिन् भन्ने कुरो पनि छ।
थिएन, कर्मचारी थियो एकजना हो,
र तुलसाको अनुसार चाहिँ उनको शोषण भएको छ, उनको सतीत्व लुटिएको छ भनेर तुलसाले भन्छन्।
एकदम हो, हो,
अब कुमार भन्छन् मलाई ठुलो शोषण गरियो, म माथि ब्ल्याकमेलिङ भयो भन्छन्।
ब्ल्याकमेल गरियो भन्ने कुरा हो,
4 करोड तिर्न समाचारले भन्छ, सचेत खबरमा आएको रहेछ, 4 करोड तिर्न लगाएका चिमोरियालाई तुलसाले अब अंश समेत खोजिन् भन्ने न्युज छ। कुमार चिमोरियाको श्रीमती बिनाले जति भाग पाउँछिन् आफूले पनि त्यति नै भाग पाउनुपर्छ भन्दै फेरि मुख खोलिन् टिकटकर तुलसा अधिकारीले। सामाजिक सञ्जालमा भाइरल बन्दै गएको यो अभिव्यक्तिले फेरि एकपटक चर्चा पाएको छ, बजार तताएको छ। आफूलाई नगद रकमभन्दा कानुनी रूपमा बराबरको हक चाहिएको दाबी गर्दै तुलसाले आफ्नो माग स्पष्ट पारेकी छिन्। उनका अनुसार पैसा दिएर टार्ने होइन, अधिकार अनुसारको हिस्सा चाहिएको हो। यो विषय अहिले टिकटक र फेसबुकमा तीव्र बहसको विषय बनेको छ। समर्थकहरूले भन्छन् उहाँले आफ्नो हकको कुरा गर्नुभएको हो। आलोचक भने यस्ता अनावश्यक विवादको निरन्तरता भन्दै टीका टिप्पणी गरिरहेका छन्। अब हेर्न बाँकी छ यो अभिव्यक्ति सम्बन्धित पक्षबाट कस्तो प्रतिक्रिया आउँछ, यो विषय कुन मोडमा जाला भनेर। अंश खोजिन तुलसाले कुमार चिमोरियाको श्रीमती बिनाले पाउने हक बराबरको दाबी भनेर यो फोटोसहित पनि आएको रहेछ है मित्रजनहरू, फोटोसहित आएको छ, जुम गरेर खिच्नु होला।
ए हजुर हो हो, ए हजुर अँ
अब यहाँनिर एउटा आश्चर्यजनक कुरा के छ भने अंश कतिखेर पाइन्छ?
त्यही त,
नेपालको कानुनले तपाईँलाई अंश र वंशको मान्यता त्यतिखेर दिन्छ जब या त तपाईँको विवाह दर्ता हुनु पर्यो र पत्नीको स्थानमा आउनु पर्यो।
हजुर हो,
उनलाई त बहुविवाहको मुद्दा लाग्छ अंश दिनु पर्यो भने, किनभने घरमा रोगिनी छिन् भन्ने सुनिन्छ, बिना भन्ने पत्नी रहेछन्, बिना चिमोरिया।
एकदम हो,
त्यो बराबरकै अंश खोज्नको लागि त, त्यो बराबरकै हक दाबी गर्नको लागि त उनले पत्नीको नाता प्रमाणित गर्नुपर्छ।
हजुर हो,
त्यसको लागि बिनाको पारिवारिक सम्बन्धमा दरार ल्याउनुपर्छ, अर्थात् त्यो एउटा सम्बन्ध पुरै चकनाचुर पार्नुपर्छ। अर्काको घर ताकेर त्यो घर भत्ताभुङ्ग पार्न एउटा कोमल हृदयको नारीले कहिले पनि सक्दैन। यो कुन मनसाय हो? दोस्रो, या त चिमोरियाबाट उनको कुनै सन्तान जन्मिएको डिएनए टेस्ट हुनुपर्छ र प्रमाणित हुनुपर्छ। त्यो नभइकन यी कुराहरू हुनै सक्दैन भन्ने कुरो प्रमाणित छ। र यिनले हाम्रो समाज यति खल्लीबल्ली पो पुग्यो, हाम्रो समाज यति भाँडियो, यति बिथोलियो, यति अनैतिक भयो कि त्यो एक प्रकारको अनैतिक सम्बन्ध हो।
त्यही त भने हो,
यो एकजना हाई प्रोफाइल नेतालाई पनि यस ढङ्गले घेराबन्दी गरिएको थियो। लगभग अहिले त्यो भ्रमको जालो च्यातिएको छ।
हो,
म यति कुरो भन्छु कि कोही पुरुष विवाहित छ भन्दा भन्दै उसँग अवैध सम्बन्ध बनाएर होला, त्यो पुरुषको पनि दोष छ, पुरुषको दोष छ, जरुर छ, तर त्यत्तिकै दोष महिलाको पनि हुन्छ।
एकदम
उसको घरमा बकैदा धर्मपत्नी छ, अझ हाम्रो समाजको भाषामा भन्दा बुढी छ भन्दा भन्दै उसँग गएर रङ्गिन सम्बन्ध बनाउने, ओछ्यानको सम्बन्ध बनाउने अनि त्यसलाई नाता प्रमाणित गर्न खोज्ने, यो कतिको नैतिक अधिकार हो होइन?
एकदम बेड सेयर गर्ने हो,
फेरि यसको लागि धेरै कुराहरू प्रमाणित हुनुपर्छ।
एकदम हो,
उनीहरूले लुकीछिपी विवाह गरेको कुनै तथ्य प्रमाण पनि सार्वजनिक हुनुपर्छ।
हजुर हो,
कानुनमा उनी अदालत जानुपर्छ। त्यसको लागि कुनै चौकीले, कुनै पञ्चभवादीले यो कुरा डिक्लेयर गर्न सक्दैन।
सक्दैन अब हो, केस धेरै अगाडि बढिसकेको छ।
अंश भनेको त नाता प्रमाणित भएपछि, पत्नी प्रमाणित भएपछि, अब मानौ एकछिनको लागि हाइपोथेटिकल कुरो गरौँ ल, एकछिनको लागि तुलसाबाट कुनै सन्तान जन्मिएको छ र त्यो चाहिँ चिमोरियाको हो भनेर डिएनए टेस्ट प्रमाणित भयो भने त्यो हुनसक्छ।
तपाईँले भन्दाखेरि जस्तो भनौँ न
हो, बरु बलात्कार प्रमाणित भयो भने सजाय हुन्छ होइन?
हो,
तर विवाह प्रमाणित हुनको लागि या त विवाह गरेको कागज, प्रमाणिक कागज चाहियो। बहुविवाह हुन सक्छ, त्यो विवाह होइन बहुविवाह, बहुविवाहका आफ्नो सजाय छन्, तर कसैसँग जैविक सम्बन्ध राख्दैमा पत्नी प्रमाणित भइहाल्दैन र पत्नी प्रमाणित हुँदा पनि बहुविवाह लाग्छ। त्यसकारण यदि उनीहरू यदि गुप्त
पुण्य दाइ भन्नेले केसम्म भनेको छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो तुलसाको अहिले भएको चाहिँ बच्चा पनि लगभग लगभग अनुहार चाहिँ कुमार चिमोरियाको मिल्छ भन्ने कुरा पनि आइरहेको छ यतिखेर।
त हो भने त्यही कुरो लिएर आउन सक्नु पर्यो नि।
डिएनए प्रमाणित हुनु पर्यो
हो, डिएनए टेस्ट हुनु पर्यो। डिएनए टेस्टले उनकै बच्चा हो भन्ने खुल्यो भने चाहिँ पर्छ। फेरि त्यो बच्चालाई अधिकार दिनुपर्छ, आमालाई पनि पर्छ। र त्यसमा अब कानुन के छ, विधि के छ, त्यो केलाउनु पर्छ। त्यो बहुविवाहमा पनि जान्छ फेरि, एक्स्ट्रा म्यारिचुअल रिलेसन, यो बडो जटिल मुद्दा बन्छ।
एकदम हो। होइन, कुमार चिमोरियाले तपाईँको श्रीमती क्यान्सर भएको छ भन्ने हिसाबले ललाइ फकाइ गर्यो, श्रीमती क्यान्सर फोर्थ स्टेजको पुगेको छ, छिट्टै अब सकिँदैछ भनेपछि अब त्यो हिसाबले सेन्टिमेन्ट गरियो, लुट्यो भन्ने खालको कुरा आयो नि त।
र होइन, ललाइ फकाइ गर्दैमा ललाइ फकाइ भइहाल्ने चेली हुन् त, बाठी पनि छन्, सचेत पनि छिन् होला। अब ओछ्यानकै सम्बन्ध बनाउनु पर्छ त होइन।
एकदम
अब कुमार चिमोरिया अनैतिक भयो भन्दैमा यिनी अनैतिक हुनुपर्छ। अब यहाँनिर दुवैको दोष छ। यसरी अवैध सम्बन्ध बनाउनु यो एकदमै खतरनाक कुरा हो।
एकदम हो,
घरमा अँगालोभरिको धर्मपत्नी हुँदाहुँदै नाना नौरङका नाठा खेलाउने वा नाना नौरङका बाइफालेहरूसँग अनैतिक सम्बन्ध बनाउने भनेको त्यो चाहे पुरुष होस् चाहे महिला होस्, तिनीहरू समाज विरोधी हुन्, हाम्रो संस्कार विरोधी हुन्। र अब मन मिलिन्जेल चमत्कार, मन नमिलेपछि कुन्नी के जाति भने जस्तो पनि हुँदो रहेछ यहाँ, होइन? अब यहाँनिर यो जटिलता छ, अनौठोपन छ।
त्यही त भने अचम्म कुरा।
अब तपाईँको मैले भनिहालेँ, या त तुलसा कलेक्सन भनिने बहिनी तुलसा अधिकारीले नाता प्रमाणित भएको कुनै कागज दिनु पर्यो, गुपचुप विवाह गरेको अनि त्यसलाई कानुनी वैधता दिएको कागज चाहियो, कागज वा अडियो भिडियो फुटेज केही चाहियो, त्यो पनि प्रयोग हुन्छ, परीक्षण हुन्छ र प्रामाणिक भएमा त्यसले एउटा कानुनी रूप लिन सक्छ।
एकदम हो।
या त कुनै बच्चा उनीहरूको प्रेमको निशानी त नभनौँ, पापको निशानी भनौँ न अब त्यसलाई, किनभने त्यो त एक प्रकारको पाप हो नि त। घरमा धर्मपत्नी हुँदाहुँदै तुलसाको पनि अन्तर्विवाह भएको रहेछ, त्यो हुँदाहुँदै दुवैको आँखा छलेर, एकजनाले श्रीमान अर्कोले श्रीमतीको आँखा छलेर गरेको अवैध सम्बन्ध भने एक प्रकारको पाप हो।
अनैतिक सम्बन्ध हो। हो, एकदम हो,
त्यो बिचरा सन्तान जन्मिए त्यसरी जन्मिएको छ भने उसको चाहिँ दोष छैन, तर प्रेमको निशानी हुनुपर्नेमा पापको निशानी कतै पैदा गरेका छन् भने सन्तान चाहिँ पापी हुँदैन, त्यो धर्मात्मा हुनसक्छ, तर यिनीहरूको त कर्म पाप हो नि त।
एकदम पाप हो
त्यसरी गरेको छ भने बिचरा त्यो जन्मिने शिशुको त कुनै अपराध छैन, त्यो बालक वा नाबालिका वा नाबालकको, त्यसलाई चाहिँ अधिकार दिनुपर्छ है।
एकदम।
त्यसको अंश अधिकार हुन्छ, वंश अधिकार पनि हुन्छ। कानुनी जटिलता पर्याप्त छ। एउटा डिभोर्स नगरिकन अर्कोबाट जन्मिएको सन्तानलाई तपाईँको जन्मदर्ता पनि दिन हो, जन्मदर्ता दिनु पनि अप्ठ्यारो छ।
त्यो तपाईँले भने जस्तो बच्चाले पाइयो तर तुलासाले त पाउँदैन होला नि त फेरि।
जब पूर्व पत्नी छ, भनेको मतलब कुनै व्यक्तिको कुनै पत्नी छ, मानव क को ख नामक पत्नी छ भने रामको सीता नामक पत्नी छ भने गीतासँग अवैध सम्बन्ध बनाएर रामले बच्चा जन्मायो भने पनि उसको वैधानिक पत्नीबाट जन्मिएकोलाई केही समस्या भएन, कि त उसको डिभोर्स हुनु पर्यो सीतासँग, होइन भने सीतासँग डिभोर्स छैन, ऊ रोगी होस् जेसुकै होस्, गीताबाट जन्मिएको सन्तानमा पनि समस्या छ।
एकदम डिभोर्स भएको हुनु पर्यो। हो,
किनभने यसलाई अहिलेको कानुन मुलुकी ऐन फौजदारी अपराध संहिता अन्तर्गत तपाईँको यसलाई नाता प्रमाणित गरिदिन अथवा यसको जन्मदर्ता प्रमाणित गर्न पनि, जन्मदर्ता गर्न पनि बहुत अप्ठ्यारो छ। त्यस्तो अवस्थामा समाजलाई तरङ्गित हुने गरी तुलसाले एकदम तपाईँको शान्त तलाउमा ढुङ्गा फ्याँकेकी छिन्। अब यस्तो बेला तनावले कुमारले केही अप्रिय निर्णय गरे भने के गर्ने?
एकदम हो हो।
त्यसकारण
होइन, कता कता दुईचोटिसम्म तपाईँको सुसाइडै गर्न लागेको भन्ने खालको कुराहरू पनि आएको छ फेरि अब।
त्यो खालको कुरो पनि आयो र सायद अब यो घटनाले अलिक गम्भीर मोड लिन्छ। तुलसाले त अब नेपाल प्रहरीको जिम्मेवार डिएसपी साहबको पनि नाम लिएकी छिन्।
एकदम हो।
नेपाल प्रहरी यो अफवाह हो, झुटो हो। नेपाल प्रहरीको डिएसपी जस्तो जिम्मेवार ओहदाको व्यक्ति जो भोलि आइजीसम्म पनि बन्न सक्छ, केही नभए नि डिआइजी बन्नु, एआइजी बन्नु, त्यस्तो लेभलको मान्छेबाट यो घटिया काम हुन सक्दैन भनेर प्रहरीले स्टेटमेन्ट दिएको छ। अब हेर्दै जाउँ, सम्भवतः मेरो सूचना अनुसार कुमार चिमोरियाले दुधको दुध पानीको पानी छुट्टिने गरी निकट भविष्यमा पत्रकार सम्मेलन गर्दैछन् रे, त्यो कुरो है त।
हजुर। होइन, जस्तो पुण्यदायी भनौँ न, यतिखेर भन्नेले के भनेको छ भने जब यो केस दर्ता भयो, दर्ता भइसके पछाडि अब चाइना भागेको भन्ने खालको कुरा पनि आएको छ। हो, त्यस्तो लाग्छ कि या
त्यो के हो या त के छ भने तपाईँको
किन श्रावणमा दर्ता भएको रहेछ केस, होइन, त्योभन्दा पछाडि मात्रै जानुभयो हो नि त।
यो क्राइम एन्ड पनिसमेन्ट भन्ने एउटा उपन्यास छ के फ्योदर दस्तोभस्कीको। त्यहाँ एउटा इन्ट्रेस्टिङ वाक्य के छ भने जब मान्छेले नैतिकताको पर्खाल भत्काउँछ नि, जब नैतिकताको पुल भत्काउँछ नि, अनैतिकताको पर्खालले आफूलाई ढाकछोप गर्छ अरे के। त्यसपछि नैतिकताको पुल भत्किएपछि त सम्बन्ध सेतु समाप्त भयो, अनि छोपिनु पर्यो नि, अनि अनैतिकताको ठुल्ठुलो पर्खाल उभ्याउँछ अरे।
ए अँ एकदम अँ
त्यस्तो नहोस्, यो केसमा त्यो नभइजाओस् म चाहन्छु। जे होस्, हुन त यो पारिवारिक सम्बन्ध हो, यसको विषयमा के कोट्याइरा कुन्नी के जातिलाई चलायो उत्तिकै गन्ध भन्ने पनि मान्छेले टिका टिप्पणी गर्लान्, तर यो तपाईँ र मैले खोज्दै गएको विषय हो र उनीहरूले सार्वजनिक गरेपछि लु यसमा टिका टिप्पणी गर्छौ भने पनि ठिक छ भने रहेछ नि त, यो त त्यो भने हो नि त, गरिसकेका छ।
त्यही त, त्यही त, एकदम हो हो। दुनियाँले गरिसकेको छ फेरि तपाईँको यो चर्चाको विषय बनिएको छ।
त्यसकारण एउटा सामाजिक प्राणीको नाताले, एउटा जिम्मेवार नागरिकको हिसाबले यस्तो घटना नहोस्। हनी ट्र्याप, ब्ल्याकमेलिङ, बलात्कार, जबरजस्ती करणी, अवैध सम्बन्ध, अवैध सम्बन्धबाट जन्मिने सन्तान, यी आदि सामाजिक लफडाहरू नहुन्, यो नदोहोरियोस्, समाज स्वस्थ होस्, इमान्दार होस्, तपाईँको पति पत्नीको सम्बन्ध राम सीताको जस्तो पवित्र होस् भन्ने उद्देश्यका साथ लैला मजनु जस्तो होस्, हिर रान्झा जस्तो होस्, रोमियो जुलियट जस्तो होस्, विलियम सेक्सपियरको रोमियो जुलियट जस्तो मुना मदन होस्, चखेवा जोडी होस्, परेवा जोडी होस्, मलेवा जोडी होस्, युग युगसम्म रहोस्, प्रेमको धागोले उनीहरूको सम्बन्ध हमेसा जोडियोस्, मनदेखि मन, मुटुदेखि मुटुसम्म सम्बन्ध होस् र हृदयको गमलामा सधैँ प्रेमको बिरुवा पलाओस्, फुलोस् फलोस् फस्टाओस्, पल्लवित पुष्पित होस् भनेर पो हामीले चाहने।
एकदम हो, एकदम हो,
भाँड भैलो लगाउने, डिस्ट्रक्सन गर्ने, टुक्राइदिने, अर्काको बिग्रिएको सम्बन्ध देखेर हा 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 भन्दै थप्पडी बजाउने उद्देश्य त हाम्रो होइन।
होइन पक्कै पनि होइन।
त्यो भएको हुनाले
पुण्य दाइ जस्तो भनौँ न, उहाँको पनि गल्ती छैन, कुमार चिमोरिया नै दोषी हो भने त उहाँ त यतिखेर त नेपाल आउनुपर्ने हो नि, दर्ता गर्नुपर्ने हो।
गल्ती कुमार हेर्नु, धेर थोर गल्ती कुमारको पनि छ, तुलसाको पनि छ। कसको बढी गल्ती हो सम्बन्धित सरकारवाला निकायले सुन्नु न,
फेरि चाइनाबाट उहाँ नआउने, बेला बेलामा भिडियो फ्याँकिराख्ने, काण्ड मचाइराख्ने जस्तो पनि देखियो क्या एउटा।
त कसको बढी तुलामा राखेर जोख्दा कसको गल्ती बढी हो त्यो हेर्न बाँकी छ। तर प्रथम दृष्टिमा सरसर्ती हेर्दा चाहिँ तुलसा अलिक ज्यादा उग्र भएको हो कि अलिक ज्यादा असामाजिक भएको हो कि जस्तो लाग्छ,
एकदम हो, अडियो रेकर्डहरू हेर्दा पनि।
त्यस्तो लाग्छ है। हामी भ्रममा हुन सक्छौँ, सम्भव छ कुमारको पनि गल्ती बढी हुनसक्छ। भोलि हेर्दै जाउँ के गरौँ, दुधको दुध पानीको पानी छुट्याउन हामी तब सक्छौँ जब कुमारको पनि केही बयान आउनेछ, कुमार चिमोरियाको।
हस् पुण्य दाइ, विचार राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल thank you so मच. यस्तो घटना काहीँ नहोस् है दोहोरिएर। Thank you.